नमस्ते, सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ मैले नयाँ भिडियो बनाउन कोसिस गरिरहेको छु। अनलाइनबाट मगाएको सामानहरूको सानो क्लिप्सहरू देखाउन लागि कोसिस गरिरहेको छु। तपाईँहरूको सामान कस्तो आउँछ सामानहरू, त्यस्तै त्यो सामानहरू देखाउनको लागि म थोरै दराजबाट मगाएको देख्न सक्नुहुनेछ हैन। यो टोटल कम्पनीको र यो चाहिँ मैले दराजबाट कुरा गरेको, तर यो चाहिँ पर्सनल वाट्सएपबाटै आएको छ। तैपनि अब कस्तो छ त भित्र यो सामान तपाईँहरूलाई खोलेर कस्तो छ, त्यस्तै मैले मगाएको जस्तो आछ कि आएन त्यो सम्बन्धी सबै दराजबाट मगाएको सामानहरूमा कस्तो आउँछ त हैन, सबै आफूले भनेको जस्तो आउँछ कि आउँदैन अनलाइन मार्फत मगाएको सामानहरू, त्यस्तै जस्ताको तस्तै तपाईँहरूको सामु यो भिडियो बनाएर देखाउन कोसिस गरेको छु। अब म तपाईँहरूलाई भिडियोतर्फ चाहिँ लान चाहन्छु है त। र यहाँ देख्न सक्नुहुनेछ अब यसरी सबै बिलहरू लेखेर आएको छ हैन। यो चाहिँ जहाँ तपाईँ जुनसुकै सहरमा भए पनि सहर सहरमा आउनेछ, गाउँमा चाहिँ अहिले आउँदैन। र अनि यसको सिस्टम हेर्नु पर्दा चाहिँ यस्तो छ। मैले चाहिँ खास यो मेसिन यो भाग चेन्ज गर्न मिल्ने हुन्छ, यो चोक सिस्टम भन्छ यसको। अनि यहाँ चाहिँ अर्को अर्को सिस्टम दिएको छ, यो चेन्ज गर्न मिल्छ। मैले यसको हिसाबले मगाएको हो, तर भित्र चाहिँ कस्तो आउँछ हैन, त्यस्तै म भिडियो बनाएर देखाउन कोसिस गरिरहेको छु। अब ल, अब म चाहिँ खोल्नतर्फ लाग्छु है। कस्तो छ भने अब यो प्लास्टिक छ, यसलाई चाहिँ रेडिमेड यो तिनीहरू उहाँ त्यहाँ कम्पनीले पनि खोल्दैन है। यो चाहिँ जस्तो छ प्याकिङमा त्यस्तै आउने हो हैन। यो चाहिँ जस्तो तस्तै आएको छ र यो सिल चाहिँ यहाँ घुसारिदिएको छ। अनि यसरी चाहिँ यहाँ बाहिरबाट चाहिँ यसरी स्टिकर हानेको रहेछ, यो तिनीहरू त्यहाँबाट कम्पनीबाट लेखेर पठाइदिएको। र यो चाहिँ भित्र भागबाट लेखेर आएको। यसरी बिलहरू बनाएर पठाइदिन्छ हैन। यो क्वालिटीहरू कहाँ पुग्ने हो सबै यो बिलमा देखाउँदो रहेछ। र अब यो चाहिँ म ढिलो नगरिकन अब यसको भित्र के छ त हैन यो खोल्न चाहन्छु। यो चाहिँ अब फेरि आफूले भनेको जस्तो आएन भने चाहिँ फेरि रिटर्न हुन्छ, त्यही कारणले हामीले अलिक क्लियर गरेर खोल्नुपर्छ हैन। सामानले फेरि यस्ता जस्ता तस्ता फर्काउनु पर्ने अवस्था हुन्छ। त्यही भएर म चाहिँ थोरै भिडियो बनाउन कोसिस गरिरहेको छु। यस्तो छ है मेसिन, यस्तो छ। म चाहिँ खोलेँ है। ल स्याबास, मैले भने जस्तो आएर रहेछ। ल यस्तै हो सामान मलाई चाहिएको, र यस्तै हो। यसरी छ, यहाँ देख्न सक्नुहुनेछ है। टोटलको हो रोटरी ह्यामर। यसको 220 देखि 240 भोल्टेज, 50 देखि 60 हर्ट्जसम्म हुन्छ। अनि यसको म्याक्सिमम् कति 800 वाटको हुन्छ। अनि यो यसरी छ है, यहाँ सबै डिटेल दिएको छ, चलाउने सिस्टमहरू छ। अनि यसमा चाहिँ देख्न सक्नुहुनेछ, फेरि भिडियो छ नि होइन, यसमा चाहिँ देख्न सक्नुहुन्छ बिटहरू आउँछ है। यसमा रेडिमेड बिटहरू आउँछ। यसरी यो यसको लागि बिटहरू दिएको हुन्छ। यसरी हामीलाई टोटली 5 पिस बिट दिएको हुन्छ। र यसको चाहिँ यसरी आउँछ सामान आउँदा तपाईँहरूलाई बजारबाट, तपाईँ दराज या अनलाइन जुनसुकै अनलाइनबाट मगाए पनि सबै सामानहरू यसरी आउँछ होइन। र अनि यसको लागि चाहिँ मैले खास मगाएको यो चुक सिस्टमै हो मगाएको होइन। मैले चाहिँ यो खास यसमा चाहिँ हामीले ठुल्ठुलो पल गर्नु पऱ्यो भने चाहिँ यो हामीले चेन्ज गरेर गर्न मिल्छ, त्यही कारणले यो मगाएको। तर यो चाहिँ अलिक कमजोर हुने रहेछ, त्यति लागेन लाग्न त, तर काम चल्यो भयो, राम्रो गरे भयो, यसरी हुन्छ। अनि यसमा चाहिँ कसरी हाल्नु मिल्छ भने मैले यो ड्रिललाई देखाउन चाहन्छु। यो ड्रिललाई चाहिँ कस्तो छ भने यसको सिस्टम यसरी यो भाग निस्किन्छ होइन, यो भाग निस्क्यो। यसरी गऱ्यो भने चाहिँ तपाईँले यो बिटहरू चेन्ज गर्नुहुन्छ। यसरी यो अर्को यसरी अब यो हाल्यो भने तपाईँले अब काठमा पल गर्न, के के पल गर्नु पऱ्यो भने चाहिँ तपाईँले बिट हालेर जत्रो चाहिन्छ तपाईँले 13 एमएमसम्म बिट जान्छ, जत्रो साइज तपाईँलाई चाहिन्छ त्यो अनुसार हामीले सर हाल्नु मिल्छ। र यसलाई चाहिँ अब हामीले नचलाएको खण्डमा चाहिँ अब ए चार्ज यस्तो पो सिस्टम यस्तो भयो, यी चोक सिस्टम आउँदो रहेछ। मैले खोजेको यही हो हैन। फाइनल मैले भने जस्तो आएको छ सामान। यसमा चाहिँ अब यो हालेर चाहिँ हामीले हिटीहरू गर्न मिल्छ, सबै गर्न मिल्छ। र तपाईँहरूलाई यो हिटी चल्छ कि चल्दैन है म देखाउने छु। यसरी हामीले यसलाई अब यसरी हामीले च्यासिसमा यसरी बिट हाल्न मिल्छ, यसरी बिट हाल्छ, अनि यसरी हामी पल्ट्न सकिन्छ। चल्छ चल्दैन है।
म तपाईँहरूलाई लाइनमा हालेर पनि देखाउने छु है। ल, यसरी हुन्छ। यो चाहिँ यस्तो जान्छ। यसमा लाइन छैन, यस्तो गडबड छ हुन्छ। यसलाई चाहिँ तिन सिस्टम हुन्छ, यसरी हुन्छ। अनि अर्को चाहिँ यो चाहिँ खन्ने सिस्टम पनि हुन्छ है यसको मेसिनको। मैले यो चाहिँ मन पराएर मगाएको दराजबाट। र अब मैले मगाएको जस्तो सामान आयो, जे होस् मलाई खुसी लाग्यो। यति भन्दै मेरो भिडियो यति चाहन्छु। हस् त, बाई।